नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी तपाईहरुलाई किच्चकबधको दृश्य देखाउँदैछौँ, जुन चाहिँ भद्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको छ। धार्मिक तथा ऐतिहासिक स्थल किच्चकबधको उत्खनन भइरहेको छ। बडो चासोको विषय छ यो ऐतिहासिक स्थल, जहाँ चाहिँ ठूला ठूला कार्यक्रम भइरहन्छ र मेरो पृष्ठभूमिमा तपाईहरु देख्न सक्नुहुन्छ उत्खनन कार्य भइरहेको छ। यहाँनेरि उत्खनन कार्यमा यहाँनेरि आउनुहुने हाम्रो विशेषज्ञ हुनुहुन्छ है। सर नमस्कार,
नमस्कार,
तपाईँको शुभ नाम बताइदिनुहोस् न
मेरो उद्धव आचार्य।
र तपाईँ कहिलेदेखि यहाँनेरि यहाँको काम गरिरहनु भएको छ, के छ?
हामीले 2058 सालमा यहाँको उत्खनन सुरु गरेको हो। अहिले म रिटायर भइसकेँ, तैपनि विशेषज्ञको रूपमा पुरातत्व विभागले मलाई पठाएको छ।
यो ठाउँ चाहिँ के हुन सक्छ?
कुन चाहिँ?
अब यो के हुन सक्छ भने रिटेनमा केही लेखेको छैन होइन, तर यो सामान्य व्यक्तिको त होइन,
किचन कोठा, घर दरबार हैन? हजुर
होइन।
सामान्य व्यक्तिको होइन, कुनै ठुलै मान्छेको हो, कसको हो भनेर रिटर्न प्रमाण प्राप्त भएको छैन। अब साइन्टिफिकल्ली अब 2000 वर्ष पुरानो भनेर चाहिँ प्रमाणहरू आइसक्यो। अझ त्योभन्दा पुरानो हुनसक्छ भनेर भने नि पिपलको बोट त्यहाँ चाहिँ त्योभन्दा पुरानो हुन सक्ने सामग्रीहरू देखिन्छ। त्यो ठाउँमा फाइनल गर्न सकियो भने यसको चाहिँ
हजुर, जस अब यसलाई अझै मजाले चाहिँ गहिराइमा गएर उत्खनन गरेर यसको चाहिँ अध्ययन गर्ने हो भने यसको अझै धेरै कुराहरू निक्लिन बाँकी छन्।
यसको गहिराइमा त यसको त गहिराइमा पुग्यौँ कतिसम्म वाल छ भनेर, त्यहाँ चाहिँ 3 मिटरसम्म पनि छ। तर त्यसलाई कम्प्लिट गर्न किन सकिएन भने रुख छ, उतापट्टि टहरा छ, त्यहाँ छ होइन, त्यसैले
जस यहाँनिर अहिले उत्खनन गर्दाखेरि तपाईँहरूले यो अलिकति रुखहरूको कारणले पनि असहज भइरहेछ।
असहज भइरहेको छ होइन। त्यहाँ गर्नै सकिएको छैन नि, कम्प्लिट गर्नै सकिएन।
छैन।
त्यो महत्त्वपूर्ण ठाउँ त्यहाँ हो भनेर खन्दै जाँदा 3 मिटर डेप्थसम्मको ठुलो वाल फेला परिसक्यो।
हजुर, ए 3 मिटर तलसम्मको वाल छ है।
अब वाल छ त्यहाँ चाहिँ, अनि यो वाल मल्टी स्टोरिड होइन, फर्स्ट बढी भए 2 तला हो होइन, किनभने सानो वाल छ त्यहाँ चाहिँ ठुलो वाल फेला परेको।
हजुर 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 हजुर, हामी त्यहाँ पनि जाउँ न त सर एकचोटि।
अहिले त छैन, अब छोपेर राखिछोडेको छ।
ए अहिले छैन है। होइन, मतलब त्यो ठाउँ चाहिँ कहाँनिर रहेछ भन्ने गरेको यो रुखहरूले गर्दा अलिकति।
यतातिर सबै यतातिर हामीले खनेर हेरे हो होइन,
हजुर,
हजुर।
त्यहाँसम्म आइपुग्दाखेरि अब वाल कन्टिन्यू छ, रुख छ, त्यसलाई उ गर्न सक्ने कुरै भएन।
अहिले यहाँ प्रष्ट वाल देखिन्छ यतापट्टि चाहिँ।
प्रस्तुत त हामीले छोपेर राखेका छौँ, छोपेर नभएन भने त नष्ट भइहाल्छ नि।
ए छोप्नु भएको छ। ए अँ, नष्ट हुन्छ। हो।
फेरि यतातिर पहिले त गाडी चलाउने नै बाटो थियो होइन, गाडी चलाउने बाटो थियो,
यो चाहिँ बाटोको रूपमा प्रयोग हुँदो रहेछ।
उतापट्टि थियो ट्रक, उसको रूपमै ट्रक सबै चलाउँथे यहाँ त्यति बेला, पछि मात्रै रोकेको।
जस यसमा अझै धेरै समय लगाएर यसलाई चाहिँ अध्ययन गर्नुपर्ने देखिन्छ यहाँनिर यो क्षेत्र।
3 महिना जतिको समय अलिक भयो, अलिक जाडो टाइममा चाहियो क्या, यो मौसम पनि अनुकूल हुने गरी।
हजुर हजुर हो।
अहिले वर्षा हुन्छ, बिहान बिहान कामै गर्न सकिएन।
जस्तो अहिले चाहिँ तपाईँहरूलाई यहाँ सरकारले कति समयको लागि चाहिँ जानु भनेर पठाउनु भएको छ?
हामीलाई त त्यही 25 दिनको लागि 6 गते पठाएको,
25 दिनको लागि। 8 गते?
8 गते हामी यहाँ आइपुगेर काम सुरु गरेको, उताबाट 6 गते पठाएको हो।
ए आइपुग्नु भयो। ए हजुर।
6 गते आइपुगेन, विराटनगर बसियो। अनि 7 गते 6 गते 7 गते हामी आएर काम गर्नेहरू सबै व्यवस्थापन गऱ्यौँ।
व्यवस्थापन गर्नुभयो
अनि 8 गतेदेखि उत्खनन सुरु गऱ्यौँ।
भनेको 25 दिनको लागि यहाँ अहिले।
पुरातत्वविद म पहिले पुरातत्व विभागमा प्रमुख पुरातत्व अधिकृत थिएँ।
हजुर।
पुरातत्वमै डिग्री चाहिँ मैले दिल्लीबाट गरेको हो। र यो ठाउँमा चाहिँ अहिले म रिटायर भइसकेको छु, तैपनि मैले सुरु गरेका ठाउँहरूमा मलाई नै विभागले पठाउने गर्दै गरेको छ। अस्ति दङ्गी शरण राजाको सुकौराको भन्छन् नि थारूहरूको, त्यो पनि गरेर फेला परिसक्यो।
हजुर।
अस्ति यस्तै संरक्षण गरेर आएको। यहाँ चाहिँ मलाई अहिले पनि पठाइरहेको, किनभने यहाँ उत्खनन चाहिँ 58 सालबाट सुरु भएको, 58, 59, 60 भयो। 61मा पनि सरकारले बजेट राखेको थियो। अनि यहाँबाट सिडिओ कार्यालयबाटै सुरक्षाको जिम्मा चाहिँ हामी लिन सक्दैनौँ, आउने भए आउनु भनेर लेखेपछि अब सरकारले यहाँ उत्खनन गर्न पठाउने कुरो पनि भएन, अनि हामी यहाँ आउने कुरो पनि भएन होइन। अनि त्यसपछि 66 सालसम्म उत्खनन रोकियो।
हजुर।
67, 66 सालमा एउटा विशेष कार्यक्रम भएको थियो नि, अनि त्यहाँ मैले पनि एउटा लेख छ यहाँको। यो लेखमा चाहिँ मैले यहाँको कम्पेरेटिभ अन्त उत्खनन गरेर कम्पेरेटिभली फर्स्ट सेन्चुरी BC भनेरै मैले त्यसमा लेखेको छु।
हजुर।
होइन, तर पछि यहीँको साइन्टिफिक डेटिङको लागि कार्बन 14 डेटिङ भन्छौँ नि, त्यसको लागि लन्डन पठाउँदा पनि त्यहाँबाट त्यही अनुमानित गरेको जस्तै त्यही बेलाको डेटिङ चाहिँ प्राप्त भएको छ।
हजुर। हजुर।
र अब त्यसपछि फेरि 68मा सुरु भयो। 68मा सुरु भएपछि 69 फेरि रोक्यो, 72मा फेरि उत्खनन भयो। र 72मा उत्खनन हुँदा पहिलेचोटि हामीले उत्खनन चाहिँ यो पश्चिम कर्नरबाट गरेका छौँ।
हजुर।
अनि त्यसपछि त्यो हेर्दै जाँदा यता लामै छ, यतासम्म हुँदा 423 फिटको एरियासम्म स्ट्रक्चर देखिन्थ्यो।
हजुर।
अनि त्यसपछि उत्खनन गर्दै गयौँ। अनि यतातिर उत्खनन पहिले पनि गरे हो अलिअलि, होइन, गर्यो, तर कन्जर्भेसन हुन सकेन।
हजुर।
अनि यता पनि उत्खनन भएको छ, यता यो ठाउँमा पनि बिल्डिङै बिल्डिङ छ।
हजुर।
त्यसलाई चाहिँ हामीले छोप्यौँ, कन्जर्भेसन गर्न सकेका छैनौँ। एउटा त्यो चाहिँ आर्मी बस्ने पोस्ट होला, यत्रै जस्तो बिल्डिङ त्यहाँ छ नि, देख्नु भएको छ, त्यहाँ छ है, त्यहाँ छ, छँदैछ।
हजुर, त्यहाँनिर।
अब अहिले चाहिँ यसपालि पनि अब ढिलो भयो यसपालि कार्यक्रम। अब कार्यक्रम धेरै हुँदा हामी चाहिँ जेठमा लागेपछि मात्रै, जेठको 5-6 गतेपछि मात्रै हामीलाई यहाँ पठाइयो।
हजुर।
र अहिले पोहोर प्राप्त भएको र कन्जर्भेसन भइसकेको बिल्डिङको बाँकी भाग मात्रै यसपालि हामीले उत्खनन र कन्जर्भेसन गरेका छौँ।
यहाँ कहिलेबाट सुरु गर्नुभएको हो यो पल्ट चाहिँ?
यो पटक त 8 गतेबाट सुरु भएको।
जेठ 8 गतेबाट।
हजुर, 6 गते हामी उताबाट आयौँ, 7 गते मानिसहरू खोजखाज गर्नु पऱ्यो, 8 गतेदेखि उत्खनन सुरु।
हजुर। अब तपाईँ 58 सालदेखि नै यस कुरामा जोडिनु भएको रहेछ होइन।
यस कुरा
अब अहिले तपाईँको पेन्सन, तपाईँ रिटायर भए तापनि राज्यले चाहिँ तपाईँले त्यो बेलामा पनि गर्नुभएको भएको कारणले यहाँको धेरै अनुभव, यहाँको चाहिँ भूगोलको अवस्था जानकारी तपाईँलाई भएको कारणले तपाईँलाई नै अहिले पनि पठाएको छ।
हजुर भनेर हजुर।
जस्तो यो बिचमा यहाँ चाहिँ के के कुराहरू प्राप्त भए, इतिहासमा भएका कुराहरू र यो कति वर्ष पुरानो भन्ने चाहिँ एउटा टेस्टिङबाट आयो।
इतिहासमा चाहिँ इतिहास त अब त्यही अहिले टहरा बनेको ठाउँको पूर्वतिर होइन, त्यहाँतिरबाट प्लेट बाउल ब्ल्याक स्टोनका अनि बाँध पनि प्राप्त भएको छ होइन।
हजुर। हजुर।
अनि अर्को एउटा चाहिँ जुन दुईवटा पिपलको रुख छ नि, त्यो पिपलको रुखको पश्चिमतिर त्यहाँ चाहिँ उत्खनन गर्दा यो जग 3 मिटर गहिराइसम्म गएको छ
तलसम्म। हजुर।
र त्यसको त्यो गाह्रोको पनि सेप पनि ठुलो छ। भन्दाखेरि मेन बिल्डिङ चाहिँ त्यो हो जस्तो लाग्छ हामीले हेर्दा होइन।
हजुर।
अब त्यही ठाउँमा नजिकै पूजाको सामग्री पनि पाइएको थियो त्यहाँ पहिले होइन, अनि भान्सा पनि पाइएको थियो त्यहाँ पूर्वपट्टि।
हजुर।
अनि अब ती पनि उत्खनन गर्न बाँकी नै छ। अब यो रुख हटाउनलाई समस्या भइरहेछ। रुख हटाइदिन समितिलाई हामीले पटक पटक अनुरोध गरेका छौँ।
हजुर।
अनि त्यो रुख हटाइदिएर त्यहाँ गऱ्यौँ भने हामीलाई चाहिँ फाइनल कति पुरानो होइन फाइनल रिपोर्ट आउँछ होला। अहिलेसम्म चाहिँ त्यो फर्स्ट सेन्चुरीकै हो।
अहिले तत्काल चाहिँ यहाँनिर तपाईँले अघि यता यो देखाउँदै हुनुहुन्थ्यो, यो पनि अलिकति भनिदिनु न, यो पछाडि जुन अहिले देखिएको छ।
यो पछाडिको जुन स्वरूप देखिन्छ त्यो चाहिँ दक्षिणतिर अरूले अब यो अनुसार पनि यसैतिर राख्ने हो त पनि त्यहाँ चाहिँ सानो एउटा रुम छ त्यो र एउटा टोयलेट जस्तो स्पष्ट देखिन्छ। त्यसको पानीको निकास पनि बाहिरसम्म पुग्ने गरी त्यसरी इँटा नै छापेर एउटा उसको काम गर्ने गरी बनाएको छ।
हजुर।
त्यो पनि त्यही पिरियडको हो होइन, पहिले जुन पिरियडको। यसबाट यो अझ महत्त्वपूर्ण छ, अझै यसको उत्खनन कार्य गर्दै जानुपर्ने देखिन्छ।
हजुर।